सब्स्क्राइब कसरी बढाउने? तपाईले च्यानल खोलेको 6 महिना भयो, तपाईले च्यानल खोलेको 10 महिना भयो, तपाईको च्यानलमा सब्स्क्राइब बढिरहेको छैन। यदि सब्स्क्राइब बढिरहेको छैन भने यो भिडियो हेर्नुहोस्, मैले दिएका टिप्सहरूलाई फलो गर्नुहोस्, तपाईको च्यानलमा 100% सब्स्क्राइब बढेर आउँछ। किनकि मैले पनि यस्तै टिप्सहरूलाई फलो गरेर आफ्नो च्यानलमा इन्क्रिज गरेको छु। यदि तपाई सब्स्क्राइब बढाएर युट्युब च्यानललाई ग्रो गर्न चाहनुहुन्छ, युट्युब च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ भने युट्युबको जुन क्राइटेरिया छ त्यसलाई पुरा गर्नुपर्ने हुन्छ। 1000 सब्स्क्राइब, 4000 घण्टा वाच टाइम। भिडियो हेरिसकेपछि तपाईको च्यानलमा मजाले सब्स्क्राइब आउँछ। एक हप्ता, 10 दिन अथवा 20 दिनभित्रमा 1000 सब्स्क्राइब कसरी पुर्याउने, आउनुहोस् म सिकाउँछु तपाईहरूलाई। मैले दिएका हरेक टिप्सलाई फलो गर्नुहोला। यदि तपाईहरूले युट्युब च्यानल खोलेको 6 महिना अथवा 6 महिनाभन्दा बढी, 10 महिना, 1 वर्ष हुँदासम्म पनि सब्स्क्राइब बढेको छैन, यदि बढेको छैन भने आजको यो भिडियो अन्तर्गत रहेर सब्स्क्राइब कसरी बढाउने भन्ने बारेमा विशेष कुरा गर्नेछ। धेरै नयाँ साथीहरूले के गर्नुहुन्छ, भिडियो बनाइसकेपछि युट्युबमा सिधा अपलोड गरिदिनुहुन्छ। अपलोड गरिरहँदा धेरै कुरामा ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले भिडियोमा लगाउने थम्बनेल, भिडियोमा लगाउने टाइटल, भिडियोमा लगाइने ट्यागहरूमा धेरै ध्यान दिनुपर्ने हुन्छ। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र मसँग जोडिनुहोला, किनकि यस्तै यस्तै भिडियो मैले ल्याइराखेको हुन्छु। यदि तपाई आफ्नो च्यानलमा सब्स्क्राइब बढाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला कुनै पनि भाइरल टपिकहरूलाई युज गर्नुहोला। सोसल मिडियामा अपडेट हुनुहुन्छ भने भाइरल टपिकको बारेमा थाहा नै भइहाल्छ। यिनै भाइरल टपिकहरूलाई लिएर भिडियो बनाउनु होला। भाइरल टपिकलाई लिएर भिडियो बनाउँदा चाहिँ युट्युबको सर्च लिस्टमा सो हुन्छ र धेरै साथीहरूले तपाईको भिडियो हेर्ने चान्सेस बढी हुन्छ। यसले गर्दा तपाईको च्यानलमा सब्स्क्राइब आउने सम्भावना धेरै हुन्छ। तपाईको च्यानल कुन क्याटेगोरीको छ त्यही अनुसारको भाइरल टपिकलाई लिएर भिडियो बनाउनु होला। भाइरल टपिकहरू के हुन्छ भन्दा धेरै साथीहरूले सर्च गर्नुहुन्छ, धेरै साथीहरूले खोजिरहनुहुन्छ। यसले गर्दा चाहिँ तपाईको भिडियो धेरै साथीहरूमा पुग्ने सम्भावना बढी हुन्छ। भिडियो धेरै साथीहरूसम्म पुग्छ, धेरै साथीहरूले हेर्नुहुन्छ, त्यसपछि चाहिँ तपाईको च्यानलमा सब्स्क्राइब बढ्ने सम्भावना धेरै हुन्छ। कुरामा चाहिँ एकदमै ध्यान दिनुहोला। त्यसपछि अर्को रहेको छ युट्युब थम्बनेल। जुन हामीले भिडियोमा लगाउने थम्बनेल हुन्छ यसलाई चाहिँ एकदम राम्रो प्रोफेसनल थम्बनेल एउटा क्रिएट गर्नुहोला। थम्बनेललाई एकदम हाइलाइट गर्नुहोला, किनकि सब्स्क्राइब बढाउनुको अगाडि थम्बनेलको पनि ठुलो भूमिका रहन्छ। यदि तपाईले थम्बनेल राम्रो बनाउनु भएको छ, एकदम हाइलाइट छ भने धेरै साथीहरूले तपाईको भिडियो वाच गर्ने सम्भावना धेरै हुन्छ। यसले गर्दा तपाईको च्यानलमा सब्स्क्राइब बढ्ने सम्भावना बढी हुन्छ। अर्को रहेको छ टाइटल। भिडियोमा टाइटल लगाउँदा पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। जुन तरिकाले तपाईले थम्बनेल क्रिएट गर्नुभएको छ त्यही सिमिलर टाइटल राख्नुहोला। तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब बढाउन चाहनुहुन्छ भने यस्ता कुराहरूलाई निकै ध्यान दिनुहोला। अर्को रहेको छ ट्याग। जुन भिडियो अपलोड गरिरहँदा हामीले ट्याग लगाउँछ, त्यसमा पनि धेरै ध्यान दिनुहोला। जुन ट्याग तपाईहरूले लगाइरहनु भएको छ, साथीहरूले त्यही ट्याग सर्च गर्नुभयो युट्युबमा भने तपाईको भिडियो अगाडि सो हुन्छ। यसले गर्दा धेरै साथीहरूले वाच गर्नुहुन्छ। अर्को कुरा रहेको छ निरन्तर भिडियो अपलोड गर्नुहोला, किनकि युट्युबमा निरन्तर काम गर्नुहोला। तपाईले आज भिडियो अपलोड गर्नुभयो, त्यसपछि फेरि 1-2 हप्ता भिडियो अपलोड गर्नु भएन, गर्दा पनि तपाईको च्यानलमा सब्स्क्राइब आउँदैन।